पाँच प्रश्न। नमस्कार, मेरो नाम यादव देवकोटा हो। म लेख्ने पढ्ने काम गर्छु। पछिल्लो समय पछिल्लो पटक पढेको पुस्तक युवल नोआ हरारीको the nexus. यो the nexus चाहिँ युवल नोआ हरारीले पछिल्लो समय खास गरी चाहिँ ह्युमन सिभिलाइजेसनको अथवा मानव सभ्यताको विकासको क्रममा पछिल्लो समय चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससम्मको विकासक्रम कसरी भयो र यसले कस्तो प्रभाव पारिरहेको छ समाजमा अथवा यसको फ्युचर के हुनसक्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरेका छन्। मन परेको फिक्सन चाहिँ अब अल टाइमको कुरा गर्दाखेरि चाहिँ मलाई मन परेको पुस्तक माधवी हो। यो किताब चाहिँ किन मन पर्यो भन्दाखेरि खास गरी चाहिँ विश्वभरिको मैले मानव समाजको प्रवृत्तिबारे थोरै रुचि राखेको थिएँ। त्यो रुचि राख्दाखेरि चाहिँ के देखिन्छ भने मान्छेलाई कथा मन पर्दो रहेछ। अनि माधवी चाहिँ महाभारतको जुन प्रख्यात कथा छ, महाभारत कथा, त्यसको चाहिँ निश्चित पात्रहरूमाथि केन्द्रित रहेर भनिएको अर्को खालको कथा हो। र यो एकदमै उच्च स्तरमा लेखिएको कृति हो भन्ने लाग्छ र म पाठकहरूलाई चाहिँ यो पढ्न तपाईँहरूलाई अलिकति जटिल चाहिँ हुनसक्छ तर रुचिपूर्ण छ भन्ने मेरो धारणा हो। अल टाइम नन फिक्सनको कुरा गर्दाखेरि चाहिँ डेभिड रेख हो, हार्वर्ड विश्वविद्यालयको मेडिकल स्कुलको प्रोफेसर हो, जेनेटिक साइन्टिस्ट हो। उहाँले लेखेको Who We Are and How We Got Here भन्ने किताब हो। यसले चाहिँ हाम्रो तमाम ह्युमन ग्रुप्सहरूको, मानव समूहहरूको, समाजको चाहिँ जेनेटिक प्रिहिस्ट्रीको बारेमा रुटिङ गर्ने काम गर्छ, त्यसको स्टोरी भन्छ। मोस्ट इम्पोर्टेन्टली यसले चाहिँ साउथ एसियाको, मोस्टली इन्डियन सब कन्टिनेन्टको भारतीय जनसङ्ख्याको पनि जेनेटिक हिस्ट्रीको त्यसको ग्रुपिङको कुरा गर्ने भए भएर र मेरो आफ्नै रुचि चाहिँ पछिल्लो समय जेनेटिक्समा केन्द्रित भए भएर यो किताब चाहिँ मलाई सबैभन्दा बढी मन परेको र यसले असाध्यै राम्रोसँग सजिलोसँग मानव समाजको इतिहासलाई आनुवंशिकताको कोणबाट व्याख्या गरेको कारणले मलाई मनपर्छ। त्यस्तो धेरै किताबहरू छन्, जस्तै नेपालीमै पनि त्यसरी आएका किताबहरू छन्। अब सुधीरजीकै किताब आएको छ अहिले, त्यो भिक्षु हिमालपारीको हुरी भन्ने किताब छ, त्यो पढ्न मन लागिराखेको छ। मोहन विक्रम सिंहको उपन्यास जलजला आइसकेको हो कि आएको आउँदै हो भन्ने पनि मैले सुनिराखेको छु, त्यसमा पनि मेरो रुचि छ, किनभने जलजला निस्किँदैछ भन्ने कुरा मैले 10-15 वर्ष अगाडिदेखि सुनिराखेको थिएँ। अनि त्यो जलजला र मोहन विक्रम सिंहको प्रेमको कुरा पनि मलाई थाहा भएको भएर त्यसमा पनि मलाई रुचि छ। अरू पनि हुन्छन्, त्यस्ता धेरै किताबहरू छन्। पढ्ने लेख्ने पढाउने काममा लागेकोले मोस्टली अनि मेरो आफ्नो विषय इतिहास संस्कृतिसँग बढी केन्द्रित भएको कारणले मेरो सिफारिसहरू चाहिँ अलि एकपक्षीय हुनसक्छ र मेरो धेरै सिफारिस चाहिँ नन फिक्सन पनि हुनसक्छ। त्यसो हुँदाखेरि पाठकहरूले आफ्नो रुचिअनुसार अरू किताबहरू पनि खोज्न सक्ने कुरा त भइहाल्यो, तर मैले एक नम्बरमा सिफारिस गर्दाखेरि त त्यही नै प्रोफेसर डेभिड रेखको Who We Are and How We Got Here भन्ने त्यो सम्भवतः 18-19तिर छापेको किताब हो। त्यसपछि अर्को अक्सफोर्डको एकजना प्रोफेसर हुनुहुन्छ टम हिगन, उहाँको the world before us भन्ने, यसले पनि मानवको ह्युमन हिस्ट्री र जेनेटिकको, खास उहाँ आफू चाहिँ आर्कियोलोजिस्ट हो, chief archaeologist of the Oxford University, त्यो किताब भयो। नेपालीमा भन्दाखेरि चाहिँ मलाई मन परेको किताबमध्ये बीपी कोइरालाका चाहिँ आत्मवृत्तान्तहरू, त्यो विभिन्न भागहरूमा जेल जर्नल छ, जेल डायरी छ, अङ्ग्रेजीमा छ, नेपालीमा छ। त्यसले चाहिँ तत्कालीन समयमा नेपाली समाजले गरेको, नेपाली समाजको नेतृत्वले गरेको लोकतन्त्रको सङ्घर्षको कथा भन्छ। त्यो किताब म सिफारिस गर्छु। जनकलाल शर्माको हाम्रो समाज एक अध्ययन, यसले नेपाली समाज अथवा नेपालको समाजको संरचनागत निर्माणको इतिहासलाई भन्छ। यद्यपि यो पुरानो अलिकति केही चिजहरू त्यसमा आउटडेटेड भएको छ, तत्कालीन समाजको चेतनाको आधारमा उहाँले चाहिँ त्यो किताब लेख्नुभएको छ, तर आज पनि असाध्यै महत्त्वपूर्ण किताब छ, म त्यो सिफारिस गर्छु। र माधवी चाहिँ अब मेरो अल टाइम फेभरेट फिक्सन हो, यो किताब पनि म सिफारिस गर्छु।